हेलो नमस्ते सबैजनालाई। आज पनि म एउटा भिडियो लिएर आएको छु र तपाईहरुले भिडियो के को बारेमा भन्ने त थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले मेरो भ्लग बनाउनको लागि एउटा गिम्बल ल्याएको छु र यो गिम्बल चाहिँ आज म तपाईहरुलाई देखाउने छु। यो गिम्बल चाहिँ रहेको छ 3 एक्सेस र तपाईहरु देख्न सक्नुहुन्छ। यो रहेको छ गिम्बल चाहिँ र यसमा चाहिँ म ओपन गरेर देखाउने छु यहाँ के के छ। एकदम यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यो गिम्बल रहेको छ, गिम्बल र तपाईको यो यसमा सेट गर्ने रहेको छ। र यो गिम्बलले चाहिँ बाट गर्दाखेरि कस्तो आउँछ र गिम्बलले गर्दा कस्तो आउँछ म देखाउने छु। र चार्जर छ र एउटा तपाईको यो लिस्ट छ, यसमा चाहिँ तपाईको यो यसको बारेमा यो बाट पनि हेरेर चलाउन सकिन्छ। र म चाहिँ यसलाई अब कसरी युज गर्ने भनेर चाहिँ म देखाउने छु है त। यसको लागि तपाईले पहिले यस जुन कम्पनीको छ तपाईले यो एउटा एप्स डाउनलोड गर्नुपर्ने छ। यसमा तपाईले जुन कम्पनीको छ, यसो चाहिँ रहेको छ कम्पनी, यहाँ लेखेको हुन्छ कम्पनीको नाम चाहिँ, जुन कम्पनीको छ त्यही कम्पनीको एप्स डाउनलोड गर्नुहोला। पहिले तपाईले प्ले स्टोरमा गएर एप्स डाउनलोड गर्नुहोला। र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। र पहिले नम्बरमा फर्स्ट तपाईहरुलाई देखाउन चाहन्छु, यहाँ रहेको छ तिनटा अप्सन। यो रहेको छ अन अफ गर्ने स्विच र यो चाहिँ तपाईको ओपन गर्ने र यो चाहिँ यसले चाहिँ मुभ गर्छ, तपाई जता जता लानुहुन्छ यसले मुभ गर्ने हो। र तपाईको जुम पनि छ र खासै मलाई पनि त्यति आउँदैन र पनि आज म तपाईहरुलाई यो खोलेर देखाउँछु। अब यसको चाहिँ कस्तो देखाएको छ भने तपाईको पहिले यस्तरी राख्ने देखाएको छ। यसलाई अब यस्तो गरेर राखेर अगाडि फर्काएर तपाईको ब्लुटुथ अन गर्नुपर्नेछ। ब्लुटुथ अन गरिसकेपछि तपाईको यो बिचमा ठ्याक्कै यो बिचमा यो मोबाइललाई चाहिँ सेन्टर गरेर बिचमा राख्नुपर्नेछ यसो गरेर। र मेरो चाहिँ अलिकति बिचमा परेको छैन। बिचमा लगाइसकेपछि यसलाई मिलाएर बिचमा र तपाईले बिचमा राखिसकेपछि यो अन गरिदिनु होला। मेरो चाहिँ अन भइसकेको छ अलरेडी। अब तपाईले अन भइसकेको छ। म अब यसलाई मेरो क्यामेरा अन गरेर देखाउने छु। मेरो चाहिँ क्यामेरा पनि अन भइसकेको छ। अब म क्यामेरामा लानेछु, भिडियोमा लानेछु। अब तपाईको ओपन गर्नु पर्यो भने यो देखाएको छ, यसले ओपन हुन्छ तपाईको। अब म चाहिँ यसलाई अब यसले चाहिँ अघि पनि मैले भने यसले मुभ हुन्छ। र अब यसले चाहिँ तपाईको यता लानु पर्यो भने यसले पुरा मुभ हुन्छ, देख्न सक्नुहुन्छ, पुरा मुभ हुन्छ। तपाईले जता जता लानुहुन्छ र मुभ हुन्छ। यसको चाहिँ अब यहाँ हुन्छ दुईटा, यसलाई दुईचोटि दबाएपछि यस्तो पनि गर्न सकिन्छ। र अहिले चाहिँ यस्तो भएको छ, तर यो चाहिँ फुकालिदिँदा पनि हुन्छ। यो स्ट्यान्ड चाहिँ स्ट्यान्ड पनि छ, यसलाई चाहिँ फुकालिदिँदा पनि हुन्छ। अब तपाईँको अब एकदम सजिलो छ। तपाईँको जता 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 तपाईँले भिडियो गर्नुहुन्छ है, मुभ गर्दा हुन्छ है। मैले चाहिँ मुभ गरिसकेँ। अब यसलाई यसरी मुभ गर्दा पनि हुन्छ। र यो एकदम तपाईँको यो हल्लिँदैन पनि, एकदम भिडियो पनि क्वालिटी राम्रो आउँछ। तपाईँको एकदम यो हल्लिँदैन। यसो गरेपछि जतै जतै लाँदा पनि हुन्छ। फुल फलो मोडमा लाएर तपाईँको यसरी भिडियो गर्न सकिन्छ। र अब चाहिँ मैले पनि यो मेरै लागि भ्लग बनाउनु भनेर ल्याएको हो। र यसमा चाहिँ अब भिडियो यो गिम्बलसँग र गिम्बल बिना भिडियो चाहिँ कस्तो आउँछ, तपाईँहरूले मेरो भिडियो चाहिँ फुल हेर्नु होला। म गिम्बलसँग र गिम्बल बिना चाहिँ भिडियो गरेर देखाउने छु है त। र मेरो रञ्जित सेलिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला। र यस्तै मेरो भ्लग भिडियोहरू केही दिनमा आउनेछ। र अहिले चाहिँ मेरो अलिकति बिजीको कारणले गर्दा मेरो भिडियोहरू आइरहेको छैन र मेरो सर्ट भिडियोहरू आइरहेछ। र मेरो यदि तपाईँ इनकेस नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरू गएर हेरिदिनु होला। ल गाइज, म चाहिँ अलरेडी अहिले चाहिँ गिम्बलसँग भिडियो बनाइरहेको छु र मैले स्टार्ट गरिरहेको छु। र गिम्बलसँगको भिडियो कस्तो छ र गिम्बल बिनाको भिडियो कस्तो हुन्छ हेरिदिनु होला है त पुरा। यो चाहिँ मेरो गिम्बलसँगको भिडियो हो। बाटो चाहिँ अलिक सानो छ, त्यही भएर गाडी आयो भने चाहिँ अलिक गाह्रो छ। यो चाहिँ गिम्बलसँग मैले भिडियो गरिरहेको छु, कस्तो आउँछ हेरिदिनु होला है त। र अहिले चाहिँ मैले यो चाहिँ गिम्बल बिना भिडियो गरिरहेको छु र पुरा हेरिदिनु होला है त। तर अलिक गाडीहरू आउँछ, यो बाटो अलिक सानो छ, त्यही भएर अहिले चाहिँ मैले तपाईँको गिम्बल बिना गरिरहेको छु। र यो चाहिँ मेरो गिम्बल बिना हो। गिम्बल बिना चाहिँ यस्तो भिडियो आउँछ। र म चाहिँ मेरो बस्ने चाहिँ अब यहाँदेखि भित्र जानुपर्छ। यो चाहिँ गिम्बल बिना हो। अहिले चाहिँ म फाइनली आइसकेको छु रुममा। र मैले बाहिर भिडियो जुन जुन बनाएको छु र गिम्बलसँगको र गिम्बल बिनाको र कुन चाहिँ राम्रो छ तल कमेन्टमा कमेन्ट गरिदिनु होला। र मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। See you again next video. Okay, bye.